नमस्कार, यति बेला काठमाडौँ उपत्यकाको एउटा अत्याधुनिक र ठुलो मध्येको पुष्प व्यवसाय, त्यो पनि थोक रूपमा उत्पादन हुने र विशेष गरी साना मझौला तथा अरू खुद्रा व्यापारीहरूलाई देशभरि मात्रै होइन विदेशमा समेत निर्यात गर्दै आउनुभएको बागमती फ्लोरामा आइपुगेका छौँ र उहाँहरूले झन्डै 40 वर्ष अगाडिदेखि यो व्यवसायमा संलग्न हुनुहुन्छ र मसँग सञ्जीव कार्कीजी चाहिँ दोस्रो पुस्ताको हुनुहुन्छ। म उहाँसँग साक्षात्कार गर्दैछु। सञ्जीवजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। मेरो नाम
तपाईँहरूको त अब बुवादेखि नै सुरु गर्नुभयो होइन?
हजुर, बुवाले सुरु गर्नुभयो सोखको रूपमा, पछि यो व्यवसाय बन्दै गयो हाम्रो र मैले चाहिँ फुल टाइम गर्न थालेँ 20 वर्ष भयो।
तपाईँकै 20 वर्ष भइसक्यो।
हजुर।
यो जुन यहाँ छौँ हामी, बगैँचै भनौँ न कि फुलबारी?
हजुर। हजुर, यो बिक्री स्थल हो।
बिक्री स्थल
हजुर, उत्पादन अलिक तल छ अनि अरू ठाउँमा पनि छ हाम्रो। यहाँबाट चाहिँ आएर अब हाम्रो ग्राहकहरूले लिएर जानुहुन्छ।
हाम्रो जनजिब्रोमा भन्दा यो घन्टी फुल हो।
हजुर,
यसको वैज्ञानिक र अङ्ग्रेजी नाम हेबिस्कस।
हाइबिस्कस रोजा सिनेसिस भन्छ, हाइबिस्कस भनेर बढी चिनिन्छ। हजुर,
यो चाहिँ गाउँघरमा पाइने भन्दा के फरक हो यसमा?
यो हाम्रो यता पाउने हाम्रो रैथाने भन्दा यसमा चाहिँ यो फुल फुलेपछि 3 देखि 5 दिनसम्म फुल झर्दैन र अर्को विशेषता भनेको यो धेरै चाहिँ नि अजङ्गो भएर जाँदैन, यो कम्प्याक्ट अलिकति बुसी हाम्रो चाहिँ नि घर आँगनमा अटाउने खालको सानो आकारको हुन्छ।
जसो तपाईँहरूले यो प्याकेजिङ गर्नुभएको छ नि, हरेक वर्ष कम्तीमा 1 लाख उत्पादन गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ।
हजुर हजुर,
यसको प्याकेजिङको प्रक्रिया भनिदिनु न।
यो चाहिँ हामीले टाढा टाढा पठाउँदा चाहिँ 40 पिस चाहिँ एउटा बक्समा, कागजको बक्समा प्याक गरेर हामी पठाउँछौँ र अब यहाँ भ्यालीभित्र लिन आउनेहरूलाई चाहिँ हामी गाडीमा यसै लोड गरेर गाडीमा पनि पठाउने गरेका छौँ। त्यही नै हो।
यो चाहिँ माटो शून्य होइन, यसमा माटो छैन नि?
हजुर, छैन, यो माटो रहित हो। यसमा
हजुर, यसको देखाउनु त कसरी गर्नुहुन्छ?
यो चाहिँ कोकोपिटमा छ। कारण चाहिँ यो अब यसको वेट एकदमै कम हुन्छ र हामीले यो टाढा टाढा हामीले ढुवानी गर्न सजिलो हुन्छ र हामीले यो अब देशैभरि हामीले चाहिँ यो पठाउनलाई हामीलाई सजिलो हुने भएन।
तपाईँहरूको खुद्रा बिक्री मूल्य, बजारको मूल्य चाहिँ कति छ यसको?
बजारको मूल्य 500देखि 550, अब टाढा टाढा जिल्लाहरू पठाउँदा अलिक खर्च बढी आउँछ, 500देखि 550 छ।
विदेशमा पनि निर्यात गर्नुभयो नि केही समय, भारतबाट त एकदमै धेरै माग आउँछ, कतार लगायतका खाडी मुलुकमा पनि निर्यात गर्नुभयो, त्यसको समस्या चाहिँ के छ?
विगतमा हामीले यो पट प्लान्ट चाहिँ होइन, कटफ्लावर चाहिँ निर्यात गरेका थियौँ। त्यो गरिरहँदाखेरि हाम्रो आन्तरिक उत्पादन चाहिँ 40, 45, 50% त्यस्तैमा थियो, यहीँ अपुग थियो। अनि त्यो हुँदाखेरि चाहिँ अब हामीले रहरले पठाइहाल्यौँ, तर पछि यहीँ अभाव भएर रोकियो। अनि अहिले अलिकति प्रक्रियाहरू सबै गर्नलाई पनि गाह्रो हो।
क्वारेन्टाइन लगायतको पनि समस्या होला।
हाम्रो चाहिँ स्केल पुगेन त्यतिखेर। त्यसपछि अलिकति यो पूर्वाधार विकासतिर लाग्यौँ र स्केल अप गरेपछि मात्रै अहिले अगाडि बढाउने भनेर हामी अहिले तयारीमा छौँ।
सकेसम्म तपाईँहरूले चाहिँ यहाँ धेरै कुरा रैथाने कुरा प्रयोग गर्नुभएको छ र यो एकदमै छिटिक्क परेको सफाइ पनि छ, झारहरू नपलाउने यो भुइँदेखि लिएर यो संरचनाका विषयमा अलिकति बताइदिनु न, गर्दै सिक्दै जाने त हो नि।
हजुर हजुर, यसमा चाहिँ यो विड म्याट भन्ने जुन प्रविधि मैले देखेँ विगतमा अवलोकन भ्रमणहरूमा बाहिरतिर जाँदाखेरि, अब यो गर्दाखेरि चाहिँ झारहरू नउम्रिने, सरसफाइ हुने र बिरुवालाई रोग पनि नलाग्ने, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ हजुर यो विड म्याट 10 वर्ष अगाडि नै ल्याएर प्रयोग सुरु गरेँ।
यो होइन?
यो सल्लाहको सफा गरेँ अनि हाम्रो चाहिँ लगभग यो लट सकिएपछि अर्को आउँछ, सरसफाइ हुन्छ अनि यसले मेन चाहिँ नि रोग लाग्न दिँदैन, त्यो कुरा भयो प्रविधिमा। अर्को चाहिँ अब देश विदेश डुलेर हेर्दाखेरि अब एकदम कस्तो भने यो पूर्वाधारहरू चाहिँ हामीलाई चाहिने भन्दा पनि एकदमै त्यो धान्नै नसक्ने खाले पूर्वाधारहरूको रेट चाहिँ नि त्यस्तो सिफारिसहरू आयो।
हो।
पछि हामीले चाहिँ अब यहीँ स्थानीय बजारमा पाइने यो फलामहरू प्रयोग गरेर आफै डिजाइन गरेर चाहिँ नि हामीले यो किसिमको संरचनाहरू यहाँ हाम्रो पहाडी एरियाको लागि विशेष गरेर अब यो 1200 मिटर माथिको मा चाहिँ यही उपयुक्त छ। अब यसरी मजाले फुल यसमा चाहिँ धेरै राम्रो चाहिँ गुणस्तरको फुल फुलिरहेछ भने हामीले चाहिँ किन त्यो ग्रिन हाउस चाहिँ नि ठुल्ठुलो गर्नु पऱ्यो भन्ने।
उपभोक्ताले यो लिनुभयो भने चाहिँ यो देख्दा त अहिले सानो छिटिक्कको छ, यो गमलामा राख्ने हो कि जमिनमा रोप्ने हो कि कसरी, कसले रोप्ने?
हजुर, यसलाई विशेष गरेर चाहिँ सहरीकरण भएको ठाउँमा जग्गा जमिन थोरै हुने ग्राहकहरूले चाहिँ आफ्नो घर बरन्डा छतमा सजाउन सक्नुहुन्छ र अलिकति जमिन छ र गार्डनमा लगाउन चाहनुहुन्छ भने लगाउन सकिन्छ। त्यो बाहेक पार्कहरू रोड साइड जहाँ पनि लगाउन सकिन्छ। यो यसको हेज पनि हुन्छ रोड साइडमा र अरू पार्कहरूमा पनि यसको चाहिँ अलिकति बुसी प्लान्ट हो, यो पार्कमा पनि लगाउनु मिल्छ।
बहुवर्षे हो होइन यो?
बहुवर्षीय बिरुवा हजुर।
एकपटक रोपेपछि कति वर्षसम्म फुलिरहन्छ?
यो त अब वर्षौँ वर्ष जान्छ यो। अब यसलाई पानी जम्न दिनु भएन।
अलिकति हामीले केयर गर्नुपर्छ। तर यो त 20औँ वर्ष जान्छ सर।
तपाईँहरूको अनुभवले यो कति वर्ष टिक्छ है?
हजुर, बहुवर्षीय बिरुवा।
अनि 20 वर्षमा यो झ्याङ्गेर धेरै ठुलो हुँदैन?
यसलाई अब मङ्सिर महिनामा अलिकति काटछाट गर्ने, मलखात गर्ने होइन, बर्खामा यो समरमा त बढिहाल्छ यो, जाडोमा चाहिँ यो अलिकति फेरि सुस्त भएर बस्छ।
वर्षको कति अवधि फुल्छ?
यो लगभग लगभग 9-10 महिना फुल्छ। अब यो मङ्सिरसम्मै फुल्छ, त्यसपछि कार्तिक मङ्सिरसम्म, त्यसपछि जाडोमा चाहिँ फुल्दैन।
ए गजब रहेछ त।
त्यहाँबाट फेरि काठमाडौँमा चाहिँ वैशाखबाट हो, तर तराईतिर अरू ठाउँहरूमा चाहिँ जाडोभरि पनि फुल्छ।
यसको अर्को सुन्दर पक्ष चाहिँ एकै पटकमा धेरैवटामा कोपिला लाग्ने। यो तपाईँहरूले चाहिँ रोपेको कति भयो यसको अवधि?
यो लगभग 3.5-4 महिना हुन लाग्यो। अब यो चाहिँ के छ भन्दाखेरि अब हाम्रो चाहिँ नि व्यवसायमा अब धेरै किसिमको बोट बिरुवाहरू अरू चिजहरू पनि बिक्री गर्नुपर्ने हुन्छ र अलिकति हाइलाइटरको रूपमा चाहिँ अलिक झलक झुलुक फुलहरू, झकमक फुल्ने, धेरै फुल्ने होइन, त्यस्तो किसिमको पनि आवश्यक पर्छ। अनि त्यसले गर्दाखेरि यसले चाहिँ अलिकति हाम्रो ग्राहकहरू आकर्षित गर्ने त्यसको काम पनि गर्छ यसले।
माग र आपूर्तिमा चाहिँ यो रङहरू, यसको प्रजातिहरू कति प्रकारको हुन्छ?
माग पहिला त थाहा भएन सर, पहिला अब यतिकै मगाउँदाखेरि चाहिँ अब कुनै हाम्रो नेपालीमा चाहिँ नचल्ने, मन नपराउने, कुनै मन पराउने, हाम्रोमा चाहिँ विशेष गरेर रातो पहेँलो सुन्तला रङ, अलि झिल्के मिल्के, अलि ठुल्ठुला साइजका फुलहरू चाहिँ हाम्रोमा बढी माग हुन्छ। जस्तो अब सेतो क्रिम कलर यिनीहरू चाहिँ अलिकति अब अलिक कम नै डिमान्ड हुन्छ सर।
त्यो चाहिँ कूटनैतिक नियोगका मान्छेहरूले
त्यो अलिकति अब एम्बेसीहरू अलिकति हाई सर्कलको मान्छेहरूले अलि त्यस्तै सीमित मान्छेहरूले त्यो चाहिँ खोज्छन्, तर अधिकांश चाहिँ धेरै चाहिँ रातो पहेँलो झिल्के मिल्के नै हो।
कति प्रकारको हुन्छ यो चाहिँ? जस्तो यहीँ पनि 8-10 प्रकार त देखिएको छ।
यो लगभग 22-24 प्रकारको चाहिँ हामीले अहिले बिउ बिजन कार्यालयमा दर्ता गरिसकेका छौँ। यसको प्रकार त 126 प्रकारको छ। यो यसको चाहिँ ब्रिडर चाहिँ अब डेनिस ब्रिडर हो, उहाँहरूले चाहिँ 126 प्रकारको यो भेराइटी डेभलप गर्नुभएको छ र हरेक वर्ष नयाँ नयाँ डेभलप भइरहेको हुन्छ यो।
यो त यहाँ राख्ने र ढुवानी गर्ने ठाउँ भयो।
हजुर,
तपाईँहरूको मूल यसको फार्म चाहिँ थलीमा छ।
हाम्रो थलीमा छ। हजुर, थलीमा त्यहाँ चाहिँ हाम्रो अर्को स्ट्रक्चर छ, त्यहाँ चाहिँ उत्पादन हुन्छ। यहाँ पनि तल अलिकति स्ट्रक्चर छ, त्यहाँ पनि गर्छौँ। यसमा यतिको स्ट्रक्चरमा उत्पादन चाहिँ हुन्छ, तर अब यो धेरै वर्षभरि नै लट बाई लट निकाल्नुपर्ने भयो, त्यसले गर्दाखेरि एकै ठाउँमा मात्रै अलिक सम्भव भएन।
यसरी नै कसैले लगानी गर्छौँ र यो व्यवसाय गर्छौँ भन्न चाहनेहरूलाई चाहिँ
उहाँहरूलाई त अब एकदम यसमा आउनुहोस्, किनभने हामी अहिले देशमा चाहिँ अब हामीले आयात प्रतिस्थापन गर्नुपर्ने छ, धेरै अब अवैध आयातहरू भइरहेछ, फुलको एकदम डिमान्ड छ। अहिले लगभग लगभग हाम्रो संस्थाहरूले निकालेको तथ्याङ्क अनुसार झन् झन् 4 अरबको त फुलको बिजनेस नै छ। त्यो बाहेक चाहिँ नि अब 56 जिल्लामा यो व्यवसाय फैलिसकेको छ र तपाईँहरू आएर जोडिनु भयो भने यसको अहिले राम्रै छ अवस्था।
आर्थिक रूपमा ठ्याक्कै भन्नलाई त सकसै होला, तर अन्य तरकारी बाली, नगदे बाली भन्दा यो चाहिँ कति गुणा जोखिम र कति गुणा मुनाफामूलक छ?
हजुर, विगतमा भएको अध्ययनअनुसार चाहिँ अब तरकारी बालीभन्दा रेट अफ रिटर्न चाहिँ 4 गुणा बढी, अलिकति हाम्रो फ्लोरिकल्चरमा चाहिँ इन्भेस्टमेन्ट चाहिँ अलिक बढी महँगो छ, किनभने पूर्वाधार र बिउ बिजन चाहिँ बाहिरबाट ल्याउनु पर्ने, विकास गर्न अलिक खर्च लाग्ने कारणले हो। हजुर,
4 गुणा बढी चाहिँ यसको मुनाफा पनि छ।
मुनाफा छ, तर यसमा के छ भने हाम्रो सरकारलाई विगतमा नै हामीले कराइरहेको हो, अनुरोध गरिरहेको हो। जस्तो यसमा जुन लाग्ने करहरू नीतिगत रूपमा अलिकति केही कुराहरू सरकारले सहयोग गर्ने हो भने चाहिँ हाम्रो लागत अझै घट्छ र मुनाफा अब बढ्ने, बजार बढ्ने त्यो सुनिश्चितता हुन्थ्यो। अब अहिले हजुरको यो ग्रिन हाउसमा हाल्ने प्लास्टिकलाई 56% भन्सार तिर्नु परेको छ। अब यो कृषि नै हो आखिर, त्यस्तै गरेर अब यो म्याटलाई पनि त्यही नै हो। अरू पाइपहरू अरू हाम्रो चाहिँ अब यहाँ उत्पादन गरेको देख्नुभयो प्लास्टिक गमला, हाम्रो यहाँ त्यस्तो उद्योग खुलेको छैन, हाम्रो खुलेको उद्योगले यस्तो दिएको छैन। अब बाहिरबाट ल्याउने कुरामा चाहिँ एकदमै धेरै भन्सार महसुल एकदमै महँगो भयो। त्यो सँगसँगै अब कृषि पेसामा अरू कर्पोरेटहरूले जस्तो यो 25% प्रफिटमा चाहिँ ड्याङड्याङै कर लिइदिने, त्यो पनि अलिक एकदमै धेरै भार भयो हामीलाई, किनभने त्यो त क्याटेगोराइज पेसाअनुसार हुनुपर्ने हो। हामी यस्तो 1 करोड अब नाफा गर्नलाई, 1 करोड नाफा गर्नलाई त्यति चाहिँ सजिलो छैन नेपालमा सर, धेरै नै सङ्घर्ष गर्नुपर्छ, लगानी पनि ठुलै लाउनु पऱ्यो।
1 करोड नाफा गर्नुभयो भने 25 लाख चाहिँ तिर्नु।
सबै गरेर ल्यायो भने त 25 लाख त दिनु पऱ्यो सर, तर पाउने सुविधाहरू त धेरै न्यून छ। अनि त्यसले गर्दाखेरि अब यसमा चाहिँ पुनर्विचार भइदियो भने धेरै राहत हुन्थ्यो, अरू व्यवसाय नै आउने वातावरण बन्थ्यो सर।
तपाईँहरूको चाहिँ सरकारलाई यो व्यवसायको, किनभने जुत्ता लाउनेलाई नै कहाँ समस्या छ थाहा हुन्छ, के के समस्या छन्, कहाँ कहाँ सहजता गरियो भने अरू थुप्रै कृषकहरू पनि यसमा आकर्षित हुन सक्ने र व्यावसायिक रूपमा यस्ता व्यवसाय गर्न सक्थे।
हजुर, मुख्य कुरा त यो हाम्रो पुष्प व्यवसाय भनेको यो फुड सेक्युरिटीमा पर्दैन सर। यो फुल फुले नफुले हामी आफै जिम्मेवार हो होइन सर। अब त्यसले गर्दाखेरि यसलाई पनि एकदमै अब यो प्रक्रियाहरू चाहिँ यसको चाहिँ काम गर्नलाई जुन आवश्यक प्रक्रियाहरू एकदम जटिल बनाएको छ, यसलाई अलिक सरल गर्नु पऱ्यो सर। र अर्को कुरा चाहिँ अब हामीले चाहिँ यो व्यवसाय अलि ठिकठाक तरिकाले अलिकति गर्नलाई चाहिँ अब हाम्रो यो पुष्प प्रवर्धन नीति भन्ने थियो जुन अहिले मृत छ क्या सर। अब यो अहिले नयाँ सरकार आएको छ, त्यो पुष्प प्रवर्धन नीति अहिले समयअनुसारको फेरि पुनर्लेखन हुनु पर्यो भन्ने पनि माग छ। र अघि मैले भने कि यो हाम्रो चाहिँ नि फुड सेक्युरिटीमा नपर्ने र यसले चाहिँ अब अक्सिजन दिने, हरियाली, मान्छेलाई खुसी बनाउने, जुन अस्ति कोभिडको बेलामा पनि हामीले महसुस गऱ्यौँ, धेरैभन्दा धेरै अहिले हाम्रो चाहिँ नेपाली उपभोक्ताहरू चाहिँ हरियाली, इन्डोर प्लान्ट, यो ग्रिन प्लान्ट, फ्लावर प्लान्ट्समा चाहिँ धेरै आकर्षित हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यो उद्योगलाई नै अलिकति हरित उद्योगको रूपमा चाहिँ मान्यता दिएर सरकारले चाहिँ त्यो अन्तर्गत चाहिँ अब केही छुटहरू ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ कुरा छ सर।
आजभन्दा झन्डै 3000 वर्ष अगाडि सोक्रेटसलाई कसैले सोध्यो,
हजुर,
जीवनलाई साँच्चीकै सार्थक कसरी बनाउने भन्दाखेरि सोक्रेटसले भनेका थिए अरे, तिमीसँग 2 पैसा छ भने 1 पैसाले तिमी खाना किन, त्यसले बचाउँछ, र अर्को पैसाले फुल किन, त्यसले तिमीलाई बाँच्न सिकाउँछ। त्यो त्यति महत्त्वपूर्ण रहेछ नि त। किनभने हाम्रो किन बगैँचामा अथवा गमलामा, बरन्डामा फुल राख्छौँ त? फुल देख्दा एउटा आनन्द आउँछ, आफूभित्रको त्यो उज्यालोपन फेरि प्रतिबिम्बित भए जस्तो महसुस हुन्छ होइन।
आउँछ
सुन्दर कुरा देखियो भने त त्यो हाम्रो मानसिकता, हाम्रो हुर्काई, हाम्रो सोचाइलाई पनि त त्यसले सुन्दर बनाउँछ नि त।
हजुर। यसले मानिसलाई यसले एउटा चाहिँ पोजिटिभनेस दिन्छ। यसले चाहिँ अब सोच्नै हो पहिला त मान्छेले के गर्छ भन्ने कुरा। यो फुल लगाउने हेर्ने कुरामा चाहिँ यसले अब एउटा चाहिँ पोजिटिभ रिचार्ज गरिदिन्छ मान्छेलाई। त्यसले गर्दाखेरि अहिले बढ्दो छ सर ट्रेन्ड। अब अहिले धेरै पहिल्यैदेखि नै पारखीहरू हो नेपालमा, र अहिले अब पुष्प मेलाहरूमा नि हजुरहरूले हेर्न सक्नुहुन्छ, हजारौँ हजार सङ्ख्यामा मान्छेहरू आइरहेको हुन्छ। अरू पनि हामीले बेलामा हामीले चाहिँ नि हेरिरहन्छौँ, उपभोक्ताहरूसँग पनि यसो अन्तर्क्रिया गर्ने प्रयास गरिरहेको हुन्छौँ। र अनि यसो सरसर्ती हेर्दाखेरि यो फुल भन्ने कुराले धेरैलाई नै आकर्षित गरेको पाएँ मैले। मलाई त यसले छोड्दै छोड्दैन सर।
ईश्वरलाई एकदमै निस्वार्थ भावबाट के दिने भन्दाखेरि हामीले त पुष्प नै चढाउने हो, त्यसबाहेक त विकल्प छैन।
पुरै चढाउने, हजुर, पुष्पै चढाउने छैन सर,
प्रेमको पराकाष्ठामा आफ्नो प्रेमिका, प्रेयसी अथवा प्रेमीलाई के दिने त? केबाट अभिव्यक्त गर्ने आफ्नो प्रेम भन्दा यही फुलबाट गर्ने हो।
फुलबाट गर्ने हो।
दिवङ्गत भइरहेकाहरूप्रति भावपूर्ण श्रद्धा सुमन केले प्रकट गर्ने भन्दा यही पुष्पबाटै गर्ने हो।
हजुर,
भने पछाडि त यो इहलोकदेखि परलोकसम्मका लागि त यो बाहेक त के विकल्प रहेछ र?
त्यही त जन्मदेखि मरणसम्म भन्ने भन्छन् होइन, यो फुलको धेरै महत्त्व छ सर। अब हाम्रो धार्मिकदेखि लिएर अरू कुराहरू सबैमा नै यो यसको व्यापक प्रयोग छ। र अब यो प्रयोगको कारणले गर्दाखेरि हामी अहिले विडम्बना चाहिँ 40-45% भन्दा उत्पादन गर्न सकिरहेको छैनौँ, हाम्रो देशको जुन माग हो। अनि त्यसले गर्दाखेरि यो उत्पादन बढाउनलाई चाहिँ अलिकति नीतिगत रूपमा केही सुधार तत्काल हुनुपर्छ भन्ने हाम्रो माग छ। त्यसपछि
यो हेबिस्कस प्रजाति चाहिँ बाटाहरूमा पनि देखिन्छ, चीनका बाटाहरूमा पनि लगाएको छ सजावटमा, अहिले त भारतमा पनि सुरु भएको छ, युरोपमा, अमेरिकामा पनि देखिन्छ।
हजुर हजुर, यो भियतनामको दलात भन्ने ठाउँमा त झन् बाटोको बाटो पुरै कुनै बारै जस्तो पनि बनाउनु मिल्दो रहेछ। मैले चाहिँ त्यस्तो देखाएको थिएँ होइन। जताततै छ अहिले यो, जहाँ पनि हुने चिज हो यो। यसलाई अब यो जग्गामा हुन्न, यो जग्गामा हुन्छ भन्ने छैन। तल 200 मिटर 100 मिटरदेखि लिएर माथि अब 1600 मिटरसम्म मजाले भइरहेको छ।
तपाईँहरूको माग चाहिँ अहिलेसम्म कहाँ कहाँ पुर्याउनु भएको छ?
माग हामीले अब विगतमा त अब हाम्रो चाहिँ सरकारवाला निकाय, पुष्प विकास केन्द्र, हाम्रो प्रदेश सरकार भयो, त्यसपछि कृषि मन्त्रालय भयो, हाम्रो संस्थाले लबी गरिरहेको हुन्छ। हामीले पनि अब मेला प्रदर्शनीमा त्यसरी चाहिँ नि सरकारी निकायको चाहिँ सरहरू आउनुहुँदा हाम्रो कुराहरू त्यतिखेर पनि राख्ने मौका मिल्छ। अब अहिले हाललाई चाहिँ अब प्रयास गरिरहेको छौँ सर पुऱ्याउनलाई कुराहरू।
त्यो चाहिँ सरकारसँगको माग भयो, तर तपाईँहरूले यहाँ उत्पादन गर्नुभएको उपार्जनहरू चाहिँ कहाँ कहाँसम्म पुर्याउनु भएको छ
हजुर, बिक्रीको लागि भन्नुभएको छ नि?
बिक्रीको लागि?
बिक्रीको लागि यो त पूर्वमा उता पानीट्याङ्की झापादेखि महेन्द्रनगरसम्म पहाडी जिल्लाहरू जहाँ जहाँ सहरीकरण भएको छ त्यहाँ त्यहाँ पुगेको छ। एकदम यसले चाहिँ अब भनौँ न नजिकै भनेको पोखरा, बुटवल अनि यता हेटौँडा होइन, जताततै जान्छ सर, जताततैबाट माग आइरहेको छ। अहिले टाढा ओखलढुङ्गा भयो, सुर्खेत भयो, दाङ, जताततैबाट आइरहेको छ सर माग, पुऱ्याइरहेको छौँ हामीले।
अब अन्त्यमा सरकारले, सरोकार निकायले, उपभोक्ताले, फुलका पारखीले र फुल उद्यमीले बुझ्नुपर्ने र तपाईँले बुझाउनु पर्ने एउटा सम्भवतः सबैभन्दा यो जातमा चाहिँ सबभन्दा ठुलो बगैँचा लगाउनु भएको अथवा व्यापार गर्नुभएको र अग्रणी पनि 40 वर्ष पुरानो व्यवसायिक घराना भएकाले
हजुर हजुर, यसमा चाहिँ पहिला सुरु त के चिज बिक्री गर्ने त्यसको अध्ययन गर्नु पर्यो। त्यसपछि आएर चाहिँ नि यसको चाहिँ नि अब बिउको स्रोत, गतिलो बिउ भयो भने फल गतिलो हुने हो, बिउको त्यो पहिचान गर्नु पर्यो। त्यसपछि यसको खेती प्रणाली कसरी गर्ने भन्ने कुराहरू त्यसमा विचार गर्नु पर्यो। पूर्वाधार विकास त्यही अनुसार गर्नु पर्यो। र अघि न यो कुराकानी क्रममा नै मैले भने यसलाई अब गुणस्तरीय उत्पादन कसरी निकाल्ने भन्ने कुरा चाहिँ विशेष ध्यान दिनु पर्यो। र अनि मेन भनेको चाहिँ मेरो चाहिँ गुनासो चाहिँ के छ भने अब यो हामी एकजनाले उत्पादन गर्दैमा त कन्ज्युमरले आएर पैसा सबै दिने होइन, त्यसको लागि एउटा मूल्य श्रृङ्खला चाहिन्छ। कसैले उत्पादन गर्ने कसैले बेच्ने काम हुन्छ, त्यसमा चाहिँ एउटा सहकार्य गर्नुपर्छ। र अहिले अलिकति हाम्रो उसमा नमिलेर चाहिँ अब यस्तो के के सुन्छ, तर हाम्रो फ्लोरिकल्चरमा चाहिँ हाम्रो मूल्य श्रृङ्खलामा चलिरहेछ। हाम्रो कट फ्लावरमा पनि एकदम राम्रो छ र अहिले पट फ्लावरमा पनि मूल्य श्रृङ्खलामा चलेको कारणले गर्दाखेरि यो जुन बिचौलिया भन्ने ट्याग लगाउने त्यस्तो काम चाहिँ हुँदैन हामीबाट। हाम्रो चाहिँ सहयोगी हाम्रो व्यवसायीज्यूहरूले हाम्रो सामानहरू बेचिदिनुहुन्छ, हामीले उहाँहरूलाई चाहिने उत्पादन गर्छौँ र यसरी चलिरहेको छ सर हाम्रो।
समग्रमा भन्दा रैथाने रूपमा पाइने घन्टी फुलभन्दा यो फुल आकर्षक देखिन्छ, ठुलो हुन्छ र यो फक्रिएको फुल पनि 3 देखि 5 दिनसम्म टिक्छ, जबकि त्यो एक दिन टिक्थ्यो।
हजुर हजुर
अर्को चाहिँ यो धेरै झ्याम्मिएर ठुलो क्षेत्रफल ओगट्ने भन्दा पनि सानो क्षेत्रमा पनि आँट्न सक्छ, गमलामा बरन्डामा पनि सजाउन सकियो र एकपटक यहाँबाट लगिसके पश्चात यो जहाँ पनि पुर्याउन सकियो, फेरि जति टाढा तपाईँहरूले विदेश पनि निर्यात गर्न सक्नुभयो।
हजुर, टाढा पुऱ्याउन सक्यो। हजुर
र क्वारेन्टाइनका दृष्टिकोणले पनि माटोजन्य वस्तु चाहिँ प्रचार प्रसार गर्न पाइँदैन, ओसार पसार गर्न पाइँदैन भने यो माटोरहित हो।
हजुर, माटो हजुर, कोकोपिट छ,
यसमा चाहिँ कोकोपिट कोकोपिटमा गरिएको छ र यो बहुवर्षीय हो, यो 20औं वर्षसम्म यो टिक्न सक्छ र वर्षैभरि फुल्छ।
बहुवर्षीय हो। हजुर,
करिब करिब 8 देखि 9 महिनासम्म चाहिँ यो ढक्कमक्क फुल्छ र एकैपटकमा धेरै फल फुल्छ,
यो फुल्छ यहाँ काठमाडौँमा हुन्छ, तराईमा त अझ बढी फुल्छ। काठमाडौँमा चाहिँ पुस माघमा अलिक जाडो हुने भएर 2-3 महिना चाहिँ अलिक फुल्ने।
नत्र भने 12 मासे नै हो यो तराई।
लगभग गर्मी भयो भने ट्रपिकल फ्लावर हो, तराईमा त फुलि नै रहन्छ सर।
हस्, यो पुष्पमय बगैँचामा पुष्पमय तपाईँको यो मुस्कान र यो व्यवसाय, तपाईँलाई समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद सर। हस्, धन्यवाद, केही कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो सञ्जीव कार्कीजी।
हस्, नमस्कार।
हामी यो बागमती फ्लोरामा आइपुगेका छौँ र यहाँ चाहिँ हरेक वर्ष 1 लाखभन्दा बढी यस्ता फुलहरू उत्पादन हुन्छन्।
फ्लोरा हजुर।
यो चाहिँ बिक्री केन्द्र हो। उहाँहरूले थलीमा उत्पादन गर्नुहुन्छ अथवा यसलाई हुर्काउनुहुन्छ, यता आसपास पनि गर्नुहुन्छ र देशैभरि र देशदेखि विदेशसम्म पनि यसको माग रहेको छ। कुशल छायाकार नवराज अधिकारी र अर्का कुशल सम्वाहक श्रीकृष्ण अधिकारीप्रति आभार व्यक्त गर्दै हामी यो पुष्प व्यवसाय भएको ठाउँ बुढा नीलकण्ठबाट बिदा चाहन्छौँ। नमस्कार।